안녕하세요. Welcome छ। आज हामी किप लेभल 5 को 37 च्याप्टरको वर्ड मिनिङ हेर्नेछौँ। यदि नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब हामी पाठ सुरु गर्नेछौँ। सामसिप छिलगुवा खल्ली फोहो वा फ भनेको छ। 37 पाठको शीर्षक छ अधिकार, जुन अधिकारको सुरक्षा र कानुन सम्बन्धी है त। अब हेरौँ। 국가 인권 위원회 भनेको राष्ट्रिय मानब अधिकार आयोग यो संस्थाको नाम। त्यसै गरी अर्को छ हेरौँ। 세계 이주민의 날 भनेको चाहिँ विश्व अप्रबासी दिवस। 구금 अथवा 구류 भनेको हिरासत, जेलको हिरासत। 원만하게 अथवा 만족하게 दुईटा पिसदमल यो चाहिँ सन्तोषजनक अथवा सहज रूपमा पिसदमल हुन्। 할만하게 भनेको गर्न योग्य अथवा सन्तोषजनक। हालमान हे काम गर्नले जुन सन्तोषजनक छ, ठिक छ, मन पर्यो भन्ने कुरामा प्रयोग गरिन्छ। अथवा मगुलमान हे खाना योग्य छ, ठिक छ, मिठो छ भन्नेमा प्रयोग गर्छ। यो हालमान हे मगुलमान हे भनेर त्यसरी सोध्ने कुरामा गर्छ। त्यसै गरी सोसोङुल 제기하다 भनेको चाहिँ मुद्दा दायर गर्नु। याक्चादुल भनेको कमजोरीहरू। 대한법률 구조 공단 भनेको कोरिया कानुन सहायता निगम। त्यसै गरी छुङ्गी सोधुक अथवा फ्यङ्गुन सोधुक भनेको औसत आय। मिन्यङसा सागन भनेको नागरिक फौजदारी मुद्दा। फेनहोसा फोसु ख्युछिक भनेको वकिल शुल्क नियम, वकिलले कति शुल्क दिने भन्ने बारेमा। खुल्लो सोधुक वन छन्जिङ छिङयक सुजुङ भनेको चाहिँ आय श्रम आय रोक्का बिल है त। यो खुल्लो सोधुक वन्छन छिङयङ सुजुङ हो यो चाहिँ, यसले श्रम आय रोक्काको बिल त्यसरी भनिन्छ। त्यसै गरी थोङबनयक अथवा थोङयक र फन्यक भनेको चाहिँ मौखिक र लिखित अनुवाद। थोङयक भनेको चाहिँ मुखले मौखिक अनुवाद ट्रान्सलेट गर्नु, फन्यक भनेको चाहिँ लेखेर ट्रान्सलेट गर्नु है त। वनाराधा भनेको सजिलो अथवा चिल्लो, सेन्टेन्स अनुसार अर्थ आउँछ। छोङजङ अथवा हुनी अथवा छाजु अथवा थेबुबुन अक्सर अथवा प्राय भन्ने अर्थ आउँछ सबै यो। फबवन हेङजङ छ भनेको अदालत प्रशासन कार्यालय। थेआन थेआन्जक यो दुइटै वैकल्पिक भन्ने हुन्छ। खोथुङ भनेको पीडा। अर्को पेजमा जाउँ हामी। अर्को पेजमा छ छावल जगुरो स्वेच्छाले। हाबी हागो भनेको सहमत गरेर। हेप्साङ भनेको वार्ता। छे साम्चा भनेको तेस्रो पक्ष। छामुन र छेअन दुइटै सल्लाह। छोजङ समायोजन अथवा संयोजन। गनहान अधिकार अथवा सिफारिस, सेन्टेन्स अनुसार अर्थ आउँछ। फुयफात्ता प्रदान गर्नु, अनुदान पाउनु, दुईटै सेन्टेन्स अनुसार अर्थ आउँछ। इन्कन छिम्हे मानव अधिकारको उल्लङ्घन। थाङहान साराम भनेको पीडित मान्छे। खुजे भनेको मुक्ति। गोन्गु अथवा गनहादा सिफारिस। बुफे भ्रष्टाचार अथवा सडेको पनि हुन्छ। बुफे भनेको भ्रष्टाचार गर्ने सडेको मान्छे भन्दाखेरि सडेको नेताहरू भने जस्तै भ्रष्टाचारी नेता भन्ने अर्थ आउँछ। अनि सडेको साङ्गान पनि भनिन्छ है, यो सडेको चाहिँ फापसाङ्गेस भन्यो भने खाना सड्यो, बासी बिग्रियो भन्ने अर्थमा आउँछ। यङफ्यन स्थिति अथवा परिस्थिति। खुजो उद्धार अथवा ढाँचा अथवा संरचना अर्थ आउँछ। यसो सेन्टेन्स अनुसार अर्थ आउँछ। सुम्जिदा सामाङहादा अथवा छुक्ता यो मर्नु है त। सबै सेन्टेन्स सबै यो फिजदमाल हुन्। छुङजे भनेको मध्यस्थता, मिडिएटर के भन्छ होइन इङ्ग्लिसमा, त्यही हो, मध्यस्थताकर्ता भन्छ नि त्यस्तै। फप ख्वाल्यान खिगवान इयागी कानुन सम्बन्धी संस्थाहरूको कुराकानी। सिमगुम छेदो भनेको स्तर प्रणाली। खोङसो छेगी उजुरी दर्ता। सामुरुल छोङग्वारानुन भनेको मामिलालाई निरीक्षण गर्ने। सामु र सामुसिल दुइटै कार्यालय हो। सोखादा भनेको सम्बन्धित हुनु।
खोछुङ मिन्वन छरी भनेको गुनासोको व्यवस्थापन। फुजङ बुफे भनेको भ्रष्टाचार अस्वीकार, भ्रष्टाचार गर्दिनँ भनेर चाहिँ गर्नेलाई फुजङ बुफे भ्रष्टाचारको अस्वीकार। ल, आजलाई यति नै गरौँ, भोलि अर्को पेज हेरौँला। Thank you for watching.